नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता साझेदार दलहरू बीच नै अविश्वास बढ्दा सरकार सङ्कटमा। सत्तारूढ दलका इतर पक्ष र प्रतिपक्ष बीच वैकल्पिक समीकरणको प्रयास। सडक सङ्घर्षका लागि तयार रहन प्रचण्डको निर्देशन।
उमेर हद र कार्यकाल अवधि हटाएपछि एमाले भित्रको टकराव उत्कर्षमा। पूर्व राष्ट्रपति भण्डारीलाई रोक्ने प्रयास। नेकपा विभाजनको 4 वर्षपछि वामदेव र माधवको मिलन।
शिक्षा विधेयक पारित गर्न सरकारलाई शिक्षक महासंघको दबाव। ऐन ल्याउन 19 दिने अल्टिमेटम। माग सम्बोधन नभए फेरि कडा सङ्घर्षमा उत्रिने चेतावनी।
सिरियामा ड्रुज र बेदुइन जातीय समूहबीच द्वन्द्व चर्किँदा तनाव बढ्यो। युद्ध विराम 24 घण्टा पनि टिकेन। अहिलेसम्म हिंसामा 500 बढीको मृत्यु।
र अन्डर 20 च्याम्पियनसिप अन्तर्गत नेपाल र बङ्गलादेश बीचको खेलमा हातपातमा उत्रिने दुई खेलाडीमाथि कारवाही। 500 अमेरिकी डलर जरिवाना, 3 खेल खेल्न नपाउने। अब समाचार विस्तारमा। समीकरण बनेको एक वर्ष पुगेसँगै केपी शर्मा ओली नेतृत्वको दुई तिहाईको सरकारमाथि सङ्कटको बादल मडारिन थालेको छ। सत्तापक्षभित्रकै नेताहरूले सरकारप्रति असन्तुष्टिका आवाज उठाउन थालेका छन् भने सत्तामा सामेल तथा समर्थन दिएका साना दलहरूले पनि सरकारको साथ छोड्न थालेका छन्। यसले वर्तमान सरकारको विकल्पको खोजी सुरु भएको संकेत गरेको छ। एक रिपोर्ट।
काङ्ग्रेस एमाले गठबन्धनको दुई तिहाई बहुमतको सरकारले देशमा राजनैतिक स्थायित्व र आर्थिक समृद्धिमा ठूलै छलाङ मार्ने अपेक्षा गरिए पनि त्यसमा खरो उत्रिन सकेन। बरु यो एक वर्षमा विभिन्न विवाद र काण्डका कारण सरकार आलोचित बन्यो। फलत सरकार बनेको एक वर्षमै धलपलको अवस्थामा पुगेको छ। सत्ता साझेदार दलहरू बीचको अविश्वास, प्रधानमन्त्री ओलीको एकाधिकारवादी शैली र विपक्षीको बढ्दो दबावले यो सरकारको जग हल्लिन थालेको हो। गत वर्षको असार 17 गते रातारात देउवा दम्पति र ओलीबीच भएको सहमति अनुसार सरकार बन्नु नेपाली राजनीतिमा एक असाधारण मोड थियो। विगतका कटु अनुभवहरूलाई सच्याएर एमाले र काङ्ग्रेसले सरकार गठन गर्दा जनतामा एक किसिमको आश्चर्यता र आशा दुवै देखिएको थियो। दुई ठुला दलहरूले ऐतिहासिक सहकार्यलाई राष्ट्रिय सहमतिको आधार मानिएको थियो, तर वर्ष दिन बित्दा पनि जनतालाई कुनै ठोस परिणाम दिन नसक्दा सरकार आलोचितसँगै बदनाम बनेको छ। अझ सरकारमा सामेल मन्त्रीहरूका एकपछि अर्को काण्डहरूले त सिङ्गो सरकारभित्रै पनि विरोधका आवाजहरू गुन्जिन थालेका छन्। चौतर्फी आलोचना र दबावमा रहेका प्रधानमन्त्री ओलीले एमालेबाट सरकारमा सामेल भएका मन्त्रीहरूलाई फेर्ने तयारी गरे पनि त्यसले काङ्ग्रेसका मन्त्रीहरूमा नकारात्मक दबाव पर्ने भन्दै काङ्ग्रेस र एमाले बीच नै मतभेद चुलिएको छ। प्रधानमन्त्री ओली आफ्नो दृढ राजनीतिक इच्छा शक्ति र चातुर्यताका लागि चिनिए पनि विगतका कार्यकालमा जस्तै हाल पनि उनीमाथि एकल निर्णय गर्ने, सत्ता केन्द्रीकरण गर्ने र साझेदारहरूको भूमिकालाई उपेक्षा गर्ने आरोप लागिरहेको छ। यही कारणले सत्ता गठबन्धन दलका नेताहरू नै रुष्ट देखिन्छन्।
मैले विथ ड्यु रेस्पेक्ट मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब एक वर्ष म हुन्छु, एक वर्षपछि पार्टी काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो औँला भाँच्दै बस्ने हो र? हामीले सुन्न चाहेको गर्न चाहेको कुरा भनेको यो एक वर्ष चाहिँ के गर्छौँ त हामी? एक वर्ष के गर्ने हो? एक वर्ष नेपालले के पाउने हो? यो एक वर्ष दुई वर्ष जुन अर्को इलेक्सनसम्मको 2 वर्ष को अवधि छ, यसको एक एक दिनको प्रयोग हामीले गर्नुपर्छ।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बीच ओलीको नेतृत्वको विकल्प खोज्ने गरी छलफल अघि बढेको दावी गरेका छन्। बिहिबार शेखरसँगै प्रचण्डलाई भेट्न खुमलटार पुगेका नेता सिंहले नयाँ ध्रुवीकरणको गृह कार्य अघि बढिरहेको जिकिर गरे। उनले प्रचण्ड, शेखर कोइराला, विद्या भण्डारी, माधव नेपाल, उपेन्द्र यादव लगायतको सहभागितामा अर्को गठबन्धन बन्ने आन्तरिक तयारी भएको दावी समेत गरे। काङ्ग्रेसका वरिष्ठ नेताहरू अहिले खुल्ला रूपमा सरकारका निर्णयमाथि प्रश्न उठाउन थालेका छन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाल जस्ता सरकारलाई समर्थन गरेका दलहरूले सरकारको साथ छोडेका छन्। जसपा नेपालले मधेसका मुद्दाहरूमा सरकारको व्यवस्थाप्रति आपत्ति जनाउँदै समर्थन फिर्ता लिएसँगै सरकार राष्ट्रिय सभामा अल्पमतमा परिसकेको छ। राजनैतिक विश्लेषकहरू हालको सत्ता संरचनाको आधार कमजोर भएको बताउँछन्। उनीहरू बहुमत भए पनि त्यो नीतिगत सहमति र विश्वासको जगमा आधारहीन भएको तर्क गर्छन्। यदि सत्ता साझेदार दलहरूले समर्थन फिर्ता लिए वा सत्तारूढ काङ्ग्रेसभित्रै विद्रोह भयो भने सरकार ढल्न बेर नलाग्ने उनीहरूको तर्क छ।
सत्ता सङ्कट त यो त पहिलादेखि वास्तवमा सत्ता त सङ्कटमै थियो। देउवाजीले एकातिर चाहिँ आफ्ना मात्रै गुटका मान्छेहरूलाई भइसके हेर्ने, ओलीजीले आफ्ना मात्रै गुटका मान्छेहरूलाई हेर्ने भइसकेपछि त त्यो भित्र प्रतिपक्ष खोज्न अर्को ठाउँ जानु परेन नि त। प्रतिपक्ष त आफ्नै पार्टीभित्र हो, आफ्नै पार्टीभित्र आफूले सिस्टमेटिक ढङ्गले पार्टी नचलाएपछि त प्रतिपक्ष त त्यहीँ जन्मिन्छ। अनि यो खालको खेल हुन थालिसकेपछि त यो प्रतिपक्ष नै आफैभित्र हुनिसकेपछि त सङ्कट त गहिरिएर जाने नै भइहाल्यो नि त। यो।
सरकार गठनको छोटो अवधिमै बेरोजगारी र भ्रष्टाचारका सन्दर्भमा ठूला आरोपहरू उठ्नुलाई पनि असन्तुष्टि बढ्नुका कारण मानिएको छ। प्रतिपक्षी दलहरू विशेष गरी नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतले सरकारमाथि विभिन्न आरोपहरू लगाउँदै आइरहेका छन्। चौतर्फी घेराबन्दीमा परेको वर्तमान राजनैतिक परिदृश्यले ओली सरकार गम्भीर सङ्कटको दिलमा उभिएको स्पष्ट हुन्छ। सत्ता साझेदारहरू बीचको बढ्दो अविश्वास, सरकार सञ्चालनमा प्रधानमन्त्रीको एकलौटी कार्यशैलीप्रति असन्तुष्टि र नयाँ राजनीतिक समीकरणका लागि भइरहेका गोप्य बैठकहरूले सरकारको आयु छोटिँदै गएको सङ्केत गर्दछ। दुई तिहाईको बलियो जनादेशलाई अवसरमा बदल्नुको सट्टा आन्तरिक कलहमा फस्दा देश फेरि एकपटक राजनैतिक अस्थिरताको दुष्चक्रमा फस्ने खतरा बढेको छ। यदि वर्तमान असमझदारी र सञ्चारहीनताको खाडल पुर्न नसके अवश्यम्भावी र वैकल्पिक गठबन्धन निर्माणको प्रक्रिया अब हल्लामा मात्र सीमित नहुने कुरामा बल पुग्दै गएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले आफ्नो सामर्थ्य अनुसार विकासका कामहरू गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल चीन संस्कृति शिखर सम्मेलन 2025 को शुभारम्भ गर्दै उहाँले आफ्नो सामर्थ्य अनुसार नेपालले विकासका कामहरू अघि बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले मित्रताका लागि गच्छ नचाहिने भन्दै आफ्नो सामर्थ्य अनुसार पारस्परिक सम्बन्ध अघि बढाइरहेको बताउनुभयो। नेपाल र चीन बीचको सम्बन्ध आगामी दिनमा अझ प्रगाढ बन्दै जाने पनि उल्लेख गर्नुभयो।
म के भन्न चाहन्छु भने नेपाल सरकारको तर्फबाट हाम्रा दुई देशका बीचको मैत्री सम्बन्धलाई अगाडि बढाउने सन्दर्भमा कुनै पनि काम गर्न कुनै पनि कसर बाँकी राखेको छैन। नेपाल आफ्नो लक्ष्य अनुसार विकासको काममा अगाडि बढिरहेको छ र आफ्नो लक्ष्य अनुसार मित्रताको लागि त लक्ष्य चाहिँदैन, मित्रता यसै हुने कुरा हो, यसै गर्न सकिन्छ। तर लक्ष्य अनुसार पारस्परिक सहयोगका सम्बन्धहरूलाई पनि अगाडि बढाइरहेको छ, फेरि पनि बढाउनेछ। र म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले नेपाल चीन बीचको मैत्री सम्बन्धलाई अगाडि बढाउने सन्दर्भमा कुनै पनि काम गर्न कुनै कसर बाँकी नराख्ने पनि बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मन्त्रालय सम्हालेको वर्ष दिन पुगेको अवसरमा आफूले गरेका कामहरूको विवरण सार्वजनिक गर्नुभएको छ। आज एक वर्षको प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री दाहालले आफ्नो एक वर्ष कार्यकाल उपलब्धिमूलक एवं सफल भएको दावी गर्नुभयो। मन्त्रालयको एक वर्ष उपलब्धि सार्वजनिक गर्दै दाहालले पूर्वाधार निर्माण ऐन नियम तथा नियमावलीको सम्बन्धमा मन्त्रालयले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय यातायात नीति मन्त्री परिषदमा पुगिसकेको बताउनुभयो। उहाँले सवारी तथा यातायात व्यवस्था विधेयक समेत संसदीय समितिमा छलफलका क्रममा रहेको पनि बताउनुभयो। त्यस्तै सडक सुरक्षा ऐन, डिप्लोमा इन्जिनियरिङ काउन्सिलको मस्यौदा, सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण नियमावली र सडक दस्तुर उठाउने कार्यविधि बनाउने कार्य सम्पन्न भइसकेको उहाँले बताउनुभयो।
मन्त्रालयको यो वर्ष हुन पाएको छ, त्यो चाहिँ 46.41% र हामीले बजेट उपशीर्षकमा 76.41% र यो बजेट उपशीर्षकहरूबाट हेऱ्यो भने 25वटा बजेट उपशीर्षकमा हामीसँग 62 कतिवटा थियो, 67वटा मध्ये 25वटा पनि हामीले 90% भन्दा बढी प्रगति हासिल गरेका छौँ। यहाँहरूलाई थाहै छ, बुहारको फ्लाइओभर सम्पन्न भएर सञ्चालनमा आएको छ। सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु भइसकेको छ। मध्यपहाडी, हुलाकी लगायतका राजमार्गहरूमा लक्ष्य अनुसार हामीले अझ हुलाकीमा त लक्ष्यभन्दा धेरै पनि हामीले प्रगति हासिल गरेका छौँ। त्यसै गरी यो यातायात सुचारू राख्नको लागि मेची राजमार्गको पुवा खोला, बेसीसर चामे सडकको तिमाङ खोला, कान्ति राजपथको बागमती।
यात्रुहरूको सहजताको लागि देशभरका सडकहरूको अवस्था अनलाइनबाट हेर्ने व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो। उहाँले त्रिदेशीय 10वटा कोरिडोरहरूमध्ये किमाथाङका कोरिडोरको ट्र्याक खुलेको पनि उल्लेख गर्नुभयो। मन्त्रालयले सडक सुरक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको दाहालको भनाइ छ।
अब बाँकी समाचार। शक्तिशाली मन्त्रालय सम्हालेका गृहमन्त्री रमेश लेखकले आफ्नो एक वर्षीय कार्यकालमा जनअपेक्षा अनुरूप उल्लेखनीय उपलब्धि हासिल गरेको दावी गरेका छन्। भिजिट भिजा प्रकरणदेखि प्रहरी सरुवा बढुवा लगायतका विषयले विवादमा तानिएका गृहमन्त्री लेखकको एक वर्षीय कार्य सम्पादन कस्तो रह्यो त? कांग्रेस एमाले गठबन्धनबाट देशकै शक्तिशाली गृह मन्त्रालय सम्हालेका रमेश लेखकले वर्ष दिनमा जनअपेक्षा अनुसार उपलब्धि नै उपलब्धि हासिल गरेको विवरण सार्वजनिक गरेका छन्। यद्यपि उनको यो एक वर्षीय कार्यकाल उपलब्धि भन्दा बढी विवादै विवादमा बित्यो। गृह मन्त्रालय सम्हाले लगत्तै प्रहरी अनुसन्धानमा हस्तक्षेप गरेको आरोप खेपेका रमेश लेखक पछिल्लो समय भिजिट भिजा प्रकरणको नैतिक संकटको चेपुवामा छन्। भिजिट भिजाको गम्भीर प्रकरणमा मुछिएको आरोपका बीच लेखकको राजीनामा माग्दै संसदीय छानबिन समितिमा उनी पनि आउनुपर्ने प्रश्नले घेरिए। सो प्रकरणमा प्रमुख प्रतिपक्षी दल माओवादीसँगको दुई बुँदे सहमति मार्फत उनको पद जोगिएको छ भने रासोपा र राप्रपा आफ्नै अडानमा अडिग रहँदै संघीय संसदमा अवरोध जारी राखेका छन्। रासोपाले मानव तस्करी जस्तो जघन्य अपराधमा मुछिएको विषयमा राजीनामा नदिई उम्किरहेकाले आफूहरूले यो मुद्दा नछाड्ने बताएको छ।
कुनै दलसँगको हाम्रो पूर्वाग्रह अथवा कोही व्यक्तिसँगको होइन। आजको दिन जसले जे बिगारिरहेछ उनीहरू पर्दा पछाडि छन्, जो जुन अघि तपाईँले भने जस्तो के के घुसायो संविधानमा, यता के घुसायो भन्ने चिजमा। तर जनप्रतिनिधिहरू चाहिँ बदनाम भइरहेछ, जो चाहिँ खास पवित्र भावनाले जनताको पवित्र मत लिएर आएका मान्छेहरू चाहिँ भइरहेछ, तर पर्दा पछाडिको मान्छे यो चिज डरलाग्दो भइरहेछ।
यही प्रकरणमा गत जेठ 7 गते पक्राउ परेका सहसचिव तीर्थराज भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिए पनि उनी हाजिरी जवानीमा छुटिएका छन्। उनीमाथि अख्तियारले अहिलेसम्म मुद्दा चलाउन सकेको छैन। आफ्नै क्याबिनेटका मन्त्रीहरू धमाधम घुसकाण्डमा मुछिँदा पनि गृहले यसलाई अनदेखा गर्दै पन्छिएको छ। कानूनको विद्यार्थी तथा राजनीतिमा पनि अब्बल मानिएका लेखकले गृह मन्त्रालय सम्हालेको सुरुका दिन केही आशा जगाए पनि आफ्ना कामबाट ठोस उपलब्धि देखाउन भने चुकेका छन्। उनको कार्यकाल सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानको दायरामा ल्याउँदै कारागार पुर्याउन केन्द्रित भयो। सहकारी ठगीमा प्रत्यक्ष संलग्नता पुष्टि नभएका लामिछानेलाई मन्त्री लेखककै निर्देशनमा विभिन्न जिल्लामा प्रहरीले संगठित अपराधदेखि सम्पत्ति शुद्धिकरणसम्मका मुद्दा लगाएको आरोप छ। तर सहकारी ठगी प्रकरणका फरार मुख्य नायिका गीतेन्द्र बाबु जीवी राईलाई नेपाल ल्याउन भने उनी असफल भए। यसमा सत्तारूढ दल कांग्रेसकै नेताहरू डाक्टर शेखर कोइराला र सुनिल शर्मा खुलेरै विरोधमा उत्रिए। यति मात्र नभई मन्त्री लेखक गत वर्षको विपद व्यवस्थापनमा चुक्दा विवादमा तानिएका थिए। गत असोजमा अविरल वर्षापछि आएको बाढी र पहिरोले उपत्यका र आसपासका जिल्लामा ठूलो क्षति पुगेको थियो। त्यसमा गृहको तयारीमाथि सर्वत्र प्रश्न उठ्यो। ललितपुरको नक्खो खोलामा बाढीले सर्वसाधारणलाई बगाउँदा पनि राज्यले समयमै उद्धार गर्न सकेन। हेलिकप्टरका लागि भिजिबिलिटी नपुग्दा उद्धार गर्न नसकिएको भनेर मन्त्री लेखकले दिएको स्पष्टीकरणले उनी थप विवादमा परे। तर यही विषयलाई ध्यान दिँदै यस वर्षको मनसुनमा भने उनले सक्रियता देखाएका छन्। केही दिन अघि मात्र त्रिशुलीमा फँसेका दुई नागरिकको उद्धारमा गृहले सेनाको हेलिकप्टर पठाएर सकुशल उद्धार गर्यो। अर्कोतर्फ विपदका बेला काठमाडौँ उपत्यकामा निशुल्क हेली उद्धार गर्ने व्यवस्था मिलाइएको र उपत्यका बाहिरका लागि नेपाली सेनाको हेलिकप्टर पर्याप्त नभएको अवस्थामा निजी हेलिकप्टर संगठनसँगको सहकार्यमा उद्धार गर्ने व्यवस्था मिलाएर जवाफदेहिता देखाउने प्रयास गरिएको छ।
गत वर्षको चैत 15मा भएको राजावादीहरूको आन्दोलनका क्रममा भएका घटनामा पनि गृह मन्त्रालयमाथि नै प्रश्न उठ्यो। प्रदर्शनका क्रममा दुई नागरिकले ज्यान गुमाए भने करोडौंको भौतिक क्षति भएको थियो। यसमा प्रहरी प्रशासनको कमजोरीका कारण घटना भएको प्रश्नले गृहमन्त्री थप चेपुवामा परे पनि उनले उन्मुक्ति पाए। नीतिगत र कानूनी सुधारतर्फ भने गृह मन्त्रालयले केही प्रयास गरिरहेको छ। प्रहरी स्टाफ कलेज सुरु गरिनु, नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 सदनबाट पारित हुनु सकारात्मक पक्ष हो। विधेयक पारितसँगै नेपाली नागरिक आमाबाट जन्मेका सन्तानले आमाकै नामबाट नागरिकता पाउने व्यवस्थालाई सहज बनाएको छ। साथै प्रहरी सेवालाई संविधान, प्रचलित कानून, लोकतन्त्र र मानवाधिकारप्रति प्रतिबद्ध, लैङ्गिक संवेदनशील र व्यवहारिक बनाउन नयाँ प्रहरी विधेयक ल्याउन लागि छ। त्यसैगरी अध्यागमन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2082 संघीय संसदमा पेश गर्न मन्त्री परिषदको प्रस्ताव लगिएको छ। यी प्रयासले उनले कानून निर्माणको पक्षमा भने फड्को मारेको देखिन्छ। मन्त्री लेखकले मन्त्रालयको जिम्मेवारीमा आउनासाथ नीतिगत र कानूनी सुधारलाई पहिलो प्राथमिकता दिएको बताएका थिए।
मुलुकमा शान्ति सुरक्षालाई सुनिश्चित गर्ने कुरा हो, नागरिकको जीव र धनको सुरक्षा गर्ने। दोस्रो जिम्मेवारी अपराधको न्यूनीकरण गर्ने, अपराध नियन्त्रण गर्ने र अपराध घटित भइहाल्यो भने त्यसमा उचित अनुसन्धान गरेर अपराधीलाई कानुन बमोजिम सजाय गर्ने, मुलुकमा सुशासन स्थापना गर्ने, संविधान र कानुनको कार्यान्वयन गर्ने गराउने र विपद व्यवस्थापन गर्ने लगायतका कामहरू गृह मन्त्रालयका निरन्तरका कार्यहरू हुन्।
यसबीचमा प्रहरी संगठनलाई बलियो बनाउन नसकेको र हतियार खरिद गर्ने विषयमा समेत चुकेको आरोप उनीमाथि छ। उनी सुरक्षा निकायको सरुवा बढुवामा चरम हस्तक्षेप गरिएको आरोपबाट अछुतो रहन सकेनन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा महिनौ बढुवा रोकेर कांग्रेस सभापति शेरबहादुर देउवाका नाता पर्ने दिपेन्द्र कुँवरलाई वरिष्ठता मिचेर बढुवा गरिएको थियो। सशस्त्रमा एक नम्बरमा सिनियर डीआईजीलाई छलेर कुँवरलाई बढुवा गरिएको हो। नेपाल प्रहरीको एसपी बढुवामा पनि त्यसै गरी ब्याज मिचेर बढुवा गरिएको आरोप छ। जिल्ला इन्चार्जदेखि तल्लो तहका प्रहरी सरुवामा समेत मन्त्रालय हाबी हुँदै आएको र यसले प्रहरीको मनोबल गिराएको प्रहरीका पूर्व अधिकृतहरू बताउँछन्।
जस्तै भिजिट भिजा के भयो, यो माथिबाटै उ भयो आयो। भिजिट भिजामा नेपालीहरूलाई अनि पैसा खाएर जाने भन्ने कुरा यो सेटिङ नै हो। पुलिसिङ भनेको एउटा कानुन, एउटा फ्रेमवर्कभित्र कानुनले दिएको निर्देशन अनुसार अगाडि बढ्ने हो है। तर अनफर्चुनेटली के भएको छ भने धेरै जसो चिज निर्देशनबाट चल्छ। अब यो मलाई त लाग्छ यो अहिलेको निर्देशन सम्माननीय प्रधानमन्त्रीज्यू यो चिज चाहिँ शेरबहादुर देउवाजीकै निर्देशन हो जस्तो मलाई लाग्दछ।
कसको निर्देश? यो ओली देउवाले नै गर्छ।
एकातिर कानूनी सुधारमा फड्को मारेको दावी र अर्कोतिर शक्ति दुरुपयोगका अनगिन्ती आरोपको बोझले उनको कार्यकाललाई विवादास्पद बनाएको छ। मन्त्रीमण्डल पुनर्गठनको चर्चा चलिरहेको वर्तमान परिप्रेक्ष्यमा यी तमाम विवादहरूबाट जोगिएर लेखकले आफ्नो पद सुरक्षित गर्न सक्लान् वा राजनैतिक जवाफदेहिताको कटघरामा उभिन बाध्य होलान्, त्यो नै अबको मुख्य प्रतीक्षाको विषय हो। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। नेपाली कांग्रेसका पूर्व सांसद मोहम्मद अफताब आलमलाई ज्यान मुद्दाबाट सफाई दिने उच्च अदालतको फैसला विरुद्ध सरकार सर्वोच्च अदालत गएको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजालसले गरेको फैसला विरुद्ध महान्यायाधिवक्ता कार्यालय पुनरावेदनमा गएको हो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले आलमलाई सफाई दिने फैसला विरुद्ध पुनरावेदनमा गएको पुष्टि गर्नुभएको हो। यसअघि असार 25 गते महान्यायाधिवक्ता रमेश बडालले पुनरावेदनमा जाने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो। तल्लो अदालतको फैसलामा एक तह माथिको अदालतबाट फेरबदल भएमा महान्यायाधिवक्ता कार्यालयले आफ्नो माग दाबीले सर्वोच्च अदालतमा जाने नीति नै रहेको छ। त्यसअघि त्यसमाथि फैसलाका क्रममा गम्भीर विचलन देखा परेको, प्रमाणको मूल्याङ्कन नगरी फैसला भएको भनी चौतर्फी प्रश्न उठेको मुद्दामा महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालतमा जाने निश्चित जस्तै थियो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले अवसरको सदुपयोग गरेर भविष्य बनाउन विद्यार्थीसँग आग्रह गर्नुभएको छ। आज काठमाडौँमा गुहेश्वरी बाल शिक्षा माध्यमिक विद्यालयको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जस्तोसुकै पारिवारिक पृष्ठभूमिबाट आए पनि विद्यार्थीले आफ्नो भविष्य आफै बनाउने बताउनुभयो। भविष्य राम्रो बनाउन अहिले मेहनत गरेर काम अध्ययन गर्नुपर्ने बताउनु भएको छ। शिक्षाले नै मानिसलाई समाजमा चिनाउन महत्त्वपूर्ण योगदान दिने उहाँको भनाइ थियो।
तपाईहरू जस्तोसुकै यो चाहिँ पारिवारिक पृष्ठभूमिबाट आए तापनि तपाईहरूको चाहिँ भविष्य भनेको के हो त भन्दाखेरि तपाईहरूकै हातमा चाहिँ छ। त्यो भविष्यलाई राम्रो गर्नुको लागि के गर्नु पर्यो त भन्दाखेरि जुन अवसर तपाईहरूले चाहिँ अहिले चाहिँ यस विद्यालयमा यो चाहिँ अध्ययन गर्नुको लागि जुन सुअवसर तपाईहरूले चाहिँ प्राप्त गर्नुभएको छ, त्यसलाई चाहिँ पुरापुर तपाईहरूले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न चाहिँ जान्नुपर्छ। र त्यति मात्रै नभइकन कोही व्यक्ति बिना मेहनत कोही कहीँ पुग्दै पुग्दैन। त्यो कारणले गर्दाखेरि म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईहरूले यो जुन अवसर तपाईहरूले चाहिँ पाइराख्नु भएको छ, तपाईहरूले चाहिँ गाह्रो होला, तर गाह्रो भयो भन्दैमा यो चाहिँ के हो भन्दा मेहनत गर्न चाहिँ छोड्नु चाहिँ हुँदैन भन्ने कुरालाई म चाहिँ जोड दिन चाहन्छु।
उपप्रधानमन्त्री सिंहले आफ्ना सन्तानलाई राम्रो शिक्षा दिने काममा अभिभावकहरूको भूमिका पनि महत्त्वपूर्ण हुने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आफ्नै अध्यक्षमाथि भ्रष्टाचारको मुद्दा र पार्टीको बेहाल अवस्थाका बीच वामदेव गौतमलाई भित्र्याएर नेकपा एकीकृत समाजवादीले खुसी मनाएको छ। उक्त पार्टीमा गौतमले तेस्रो वरीयता पाएका छन् भने उनको उत्साहको पारो पनि तत्कालै आन्दोलन हाँकिहाल्ने खालकै थियो। यद्यपि उनकै प्रवक्ताले समेत अविश्वास गरेको यो एकताको वास्तविक महत्व के हो भन्ने प्रश्न उठिरहेका बेला कस्तो देखियो त माधव वामदेव मिलन? एक रिपोर्ट।
शिरमा ढाका टोपी, आँखामा चस्मा अनि उस्तै रङको सर्ट, उमेर पनि उस्तै र पूर्व सहयोद्धा समेत। शुक्रबार राष्ट्रिय सभागृहमा माधव कुमार नेपाल र वामदेव गौतमले सासै फेर्न मुस्किल पर्ने गरी एक अर्कालाई बलियो अङ्कमाल गरे। अनुहारमा चमक झल्कियो, एकले अर्काको पिठ्युमा थपथपाए। लामो समयपछि घनिष्ठ मित्र भेटिए जस्तो देखिन्थ्यो यो दृश्य। वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय एकता अभियान र नेकपा एकीकृत समाजवादी बीच भएको एकताको दृश्य हो यो। आफूमाथि भ्रष्टाचारको मुद्दा र पार्टीको कमजोर अवस्थाका बीच गौतमलाई भित्र्याउन पाउँदा नेपाल निकै उत्साहित देखिन्थे। यता गौतममा पनि खुसीको पारो तत्कालै आन्दोलन हाँक्न तयार भए जस्तो देखिन्थ्यो। उनले नेकपा यसमा तेस्रो वरीयता पाएका छन्। घोषणा सभालाई सम्बोधन गर्दै उनले आफू 100 वर्ष बाँचुन्जेल कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने बताए। त्यस्तै आफूले जिम्मा लिएको आन्दोलन कहिले असफल नभएको दावी गरेका उनले आवश्यक परे हातहरू हतियारका रूपमा प्रयोग हुने दरिलो प्रतिबद्धता समेत व्यक्त गर्न भ्याए।
आवश्यकता पर्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्। मैले हतियारको रूपमा प्रयोग गर्छु। अहिले पनि म त्यसरी जान्छु। म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्रै प्राप्त भएको छ।
हुन त एमाले वास्ता नगरेपछि गौतम एकीकृत समाजवादीतिर लागेका हुन्, नत्र माधवले पार्टी फुटाउँदा तेस्रो ध्रुव बनेर बसेका उनी बारम्बार एमालेमै फर्किने आशामा थिए। त्यसका लागि उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फुर्क्याउनेदेखि घुर्क्याउनेसम्मका प्रयास गरे, तर ओली उनलाई भाउ दिन तयार भएनन्। यता नेकपा यसमा समाहित हुने बेला उनका प्रवक्ताले समेत साथ छोडे। फलत गौतम उनकी श्रीमती सहित 3 उपाध्यक्ष, उपमहासचिव, सचिव, कोषाध्यक्ष सहित थोरै संख्यामा नेकपा यसमा समाहित भए। यसले उनको एकताको प्रभावबारे नै प्रश्न उठाएको छ। यद्यपि आफू एक्लै नआएको भन्दै गौतमले बचाउ गर्न भ्याए। अर्कातिर थोरै भए पनि नयाँलाई प्रवेश गराएर पार्टीमा सकारात्मक सन्देश प्रवाह गर्न पाएका माधव कुमार नेपालले यसलाई ठूलो उपलब्धिका रूपमा व्याख्या गरे। उनले अन्य घटकसँग पनि छलफल चलिरहेको बताए।
विचार सिद्धान्त मिलेको खण्डमा, मन र भावना पनि मिलेको खण्डमा, अरू कुराहरू पनि मिलेको खण्डमा त्यस्ता त्यस्ता समूहहरूसँग हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ। तर हामी त्यसलाई पहिलो महत्त्व दिँदैनौँ। पहिलो महत्त्व आफ्नो पार्टीलाई बलियो बनाउने कुरालाई दिन्छौँ। आफ्नो पार्टी बलियो भयो भने मात्र अरूसँगको एकता सार्थक हुन्छ र अर्थपूर्ण हुन्छ।
मुख्य कुरा त माधव र वामदेव एमालेका सन्दर्भमा दुवै विद्रोही पात्र हुन्। महाकाली सन्धिका सन्दर्भमा माधव र उनी फरक कितामा थिए भने यही विषयलाई लिएर वामदेवले पार्टी नै विभाजित गरेका थिए। 2059 सालमा उनले आफ्नो पार्टी एमालेमा समाहित गरे, तर एमाले माओवादी मिलेर बनेको नेकपामा विभाजन आएपछि गौतम फेरि अलपत्र परे।
यसैबीच गौतमले एकता अभियानलाई अगाडि बढाउँदै गर्दा 2079 असारमा उक्त अभियानका केन्द्रीय सदस्य रहेका युवराज सफलले वामदेवलाई नै पार्टीबाट कारवाही गरेको घोषणा गरे। पछि गौतमले सफलसहित 6 जनालाई पार्टीबाट निष्कासन गरेका थिए। त्यसपछि पनि क्षतिको क्रम जारी रहँदा माधव रोज्ने कि ओली भन्ने दोधारे सोचले उनको पार्टीको अवसान निश्चित थियो। अब सङ्कटमा रहेका दुई मित्रको मिलनले औपचारिकता पाएको छ, तर यो एकता दुई कमजोर शक्तिहरूको राजनीतिक अस्तित्व रक्षाका लागि गरिएको एक रणनीतिक गठजोडभन्दा बढी देखिँदैन। वामदेवको आगमनले एकीकृत समाजवादीमा क्षणिक उत्साह थपे पनि आफ्नै सहकर्मीबाट समेत साथ पाउन नसकेका गौतमले पार्टीलाई कति बलियो बनाउलान् भन्ने प्रश्न अहम छ। तसर्थ यो मिलन सङ्कटको समाधान भन्दा पनि सङ्कटग्रस्त पात्रहरूको सहयात्रा मात्रै बन्ने जोखिम उच्च देखिन्छ, जसको प्रभाव दीर्घकालसम्म टिक्नेमा गम्भीर आशंका छ।
नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे उचित समयमा निर्णय लिने जनाएको छ। पोलिट ब्युरो बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले अध्यक्षले देशको राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउने कुरा गम्भीर भएकोले उचित समयमा निर्णय लिने बैठकलाई जानकारी गराएको बताउनुभयो। पार्टीमा कसैलाई बोल्न कुनै बन्देज नलगाइएको उहाँको भनाइ छ। सचिवालयमा व्यापक छलफल गरेर आज पोलिट ब्युरो बैठकमा पनि आफूलाई लागेको सबै कुरा राख्न दिइएको बताउनुभयो। आजको पोलिट ब्युरो बैठकमा 7 नेताले आफ्नो धारणा राखेको भन्दै भोलि 11 बजेबाट बैठक निरन्तर चल्ने जनाइएको छ। सरकारप्रतिको तीव्र असन्तुष्टि र पार्टीको आन्तरिक समीकरणमै मूल नेतृत्व च्यापिएका बेला नयाँ समीकरणको कसरत सुरु भएको छ। यसको मूल भावना शेखर कोइराला रहँदा पुष्पकमल दाहाल प्रचण्ड र विद्या भण्डारीले साथ दिइरहेका छन्। के शेखरको नेतृत्वमा नयाँ उथलपुथलको सम्भावना छ? एक रिपोर्ट।
कांग्रेस एमालेको मनमा चिसो पसाउने गरी शेखर कोइरालाले राजनैतिक दौडको रेस बढाएका छन्। स्रोतका अनुसार अहिलेको सरकार ढालेर उनलाई नै प्रधानमन्त्री बनाउने सम्मको तयारी छ। माओवादीबाट धोका खाएका पार्टीले सरकार चलाइरहेका बेला कंग्रेस र एमालेका असन्तुष्ट नेताले विपक्षी दलहरू समेतको सहयोगमा नयाँ चलखेल सुरु गरेका छन्। स्रोतका अनुसार नेकपा माओवादी, एमालेको विद्या भण्डारी, एकीकृत समाजवादी र कांग्रेसको शेखर पक्षको सहभागितामा नयाँ समीकरणको तयारी भइरहेको छ। बिहिबार मात्र शेखरले प्रचण्डसँग 2 घण्टा भेट गरे। त्यसमा सरकारसँग उनले तीव्र असन्तुष्टि राखेको तथा प्रचण्डलाई प्रतिपक्षी भएका नाताले सरकार ढाल्ने प्रयास सुरु गर्न र आफूले नयाँ खेल खेल्ने सुनाएका थिए। भेटमा सहभागी स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले अहिलेको सरकार ढाल्न नयाँ ध्रुवीकरण भइसकेको दावी गरेका छन्। उनका अनुसार रासोपा सहित मधेसवादी सबै दलहरू नयाँ ध्रुवीकरणको पक्षमा रहेका छन्। शेखरको नेतृत्वमा सरकार बनाउने गरी सबै पार्टीमा माहौल बनिरहेको उनको दावी छ। सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने अवस्था आएमा त्यही नै असन्तोष विस्फोट हुने र त्यसै दिनबाट आफूहरूको प्रयास सार्थक हुने बुझाइमा उनीहरू छन्। त्यस लगत्तै शेखरले शुक्रबार बिहान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि 1 घण्टा लामो छलफल गरेका छन्। सो भेटमा दुवैले एकअर्काबाट नैतिक समर्थनको अपेक्षा गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई भेटेरै विद्यालाई रोक्न आग्रह गरेका बेला शेखरको मुभ कति परिपक्व छ अर्को पाटो हो, तर अर्थपूर्ण भने पक्कै पनि छ। तर कोसँग सरकार बनाउने र कसरी जाने भन्ने विषयमा कांग्रेसमा शेखर निर्णायक अवस्थामा छैनन्। दबाब समेत दिन नसक्ने अवस्थामा रहेका उनलाई असन्तुष्ट नेताले कति साथ दिन्छन् त्यो अर्को पाटो हो। तर पनि उनको सक्रियताको राज के हो त? शेखर नै प्रधानमन्त्री। अहिले यही सिराबाट प्रयास अघि बढे पनि यो निकै चुनौतीपूर्ण कदम देखिन्छ, किनभने शेखर प्रधानमन्त्री बन्ने दुई बाटो छन्। पहिलो, कांग्रेसको संसदीय दलको नेता बन्ने। दोस्रो, संवैधानिक व्यवस्था उपयोग गर्ने। संसदीय दलको नेता बन्न शेखरसँग सुविधाजनक संख्या छैन। 2079 को निर्वाचनपछि भएको संसदीय दलको निर्वाचनमा 25 सांसद मात्र इतर पक्षमा देखिएका थिए, जबकि नेता जित्न 45 सांसद चाहिन्छ, जुन शेखरका लागि तत्कालको समीकरण अनुसार सम्भव छैन। अर्को बाटो हो संविधानको धारा 76(5)। यो उपधारामा पुगे कोशी प्रदेशमा केदार कार्कीको नेतृत्वमा एमालेसँग सरकार बनाए झैँ शेखरले प्रधानमन्त्री बन्ने सपना देखेको उहिलेदेखि नै हो। तर अहिलेको सरकार ढलिहाले धारा 76(3) अनुसार ठूलो दलको हैसियतमा देउबाकै नेतृत्वमा सरकार बन्नेछ। आफ्नै पार्टीको नेतृत्वमा बन्ने सरकारका विरुद्ध जाने नैतिकता शेखरलाई समेत हुने छैन।
त्यसकारण शेखरको पक्षमा तत्काल दुवै विकल्प अनुकूल नदेखिएकाले संसदीय दलको नेता फेर्ने कसरतसम्म हुन सक्ने देखिन्छ, तर शेखर प्रधानमन्त्री बन्न ठूलै चमत्कारको आवश्यकता छ।
छ नि त। यो गठबन्धनले राम्रो गर्न सकेन हैन, सरकारको काम कारबाही प्रभावकारी भएन, सरकार विभिन्न काण्डहरूको श्रृङ्खला सरकारकै मन्त्रीहरूद्वारा सिर्जित भइराखेका छन् र जनता सन्तुष्ट छैनन् र यो सरकार चलाउने कि यो गठबन्धन तोड्ने भन्ने सम्मका कुरा उठिराखेका छन् नि त।
अहिले धेरै नेताहरू दुवै पार्टीको मूल नेतृत्वसँग असन्तुष्ट रहेका बेला शेखरले कति नेता आफ्नो पक्षमा तान्छन् त्यो अर्को प्रयोग वा प्रयास हुन सक्छ। अर्कोतर्फ पटक पटक देउवालाई सरकारको नेतृत्व गर्न आग्रह गर्दा गर्दा थाकेका प्रचण्डले शेखरलाई नै अघि सारेर देउवामाथि दबाव बढाएको हुन सक्ने अड्कलबाजी पनि भइरहेको छ। अर्कोतर्फ शेखरतर्फ दक्षिणी र विद्याप्रति उत्तरी भूराजनैतिक प्रभाव सकारात्मक रहेकाले तत्कालै मुख मिठ्याउन पाइने आशामा ती समूहका नेताहरू पनि छन्। शेखर सक्रियताको दोस्रो अर्थ हो पार्टीको शक्ति सन्तुलन। अहिले काङ्ग्रेसले शेखर पक्षका 18 नेतामाथि कारबाही चलाएको छ। त्यसमध्ये सबै इतर पक्षकालाई मात्र निशानामा राखिएको भन्दै असन्तुष्टि भइरहेको छ। गत सोमबार बसेको उनीहरूको भेलाले कारबाहीबारे देउवालाई सचेत गराउन शेखरलाई पठाउने निष्कर्ष निकालिएको थियो। तर देउवासँग भेट गर्नुको साटो शेखर प्रचण्ड र विद्यालाई भेट्न जानु आन्तरिक शक्ति सन्तुलनकै प्रयास देखिन्छ। अर्कोतर्फ सचिवालय बैठक मार्फत नै विद्यालाई पार्टीमा सक्रिय हुन नदिने गरी एमाले अघि बढेपछि विद्यालय समेत अरू पार्टीसँग साथ खोजेर पार्टी नेतृत्वलाई दबावमा राख्न खोजेको बुझ्न सकिन्छ।
चमत्कारी केही भयो, अब त्यो चाहिँ ठुलै चमत्कार हुनुपर्छ, निकै ठुलो चमत्कार हुनुपर्छ। नभएदेखि किनभने संसदीय दलको नेता त शेरबहादुर हो, संसदीय दलको नेता चेन्ज हुने अवस्था आउने हो स्वाभाविक रूपले, सजिलैसितले आउने हो भनेदेखि त अहिले पनि शेरबहादुर हटेर चाहिँ शेखरै पार्टी सभापति हुने सम्भावना पनि त्यो पनि रहन्छ। तर महाधिवेशन नै किन कुर्ने होला त? समीकरण तपाईँको 50-50 भएर चाहिँ ब्रेकै भएर जाँदाखेरि चाहिँ शेखर प्रधानमन्त्री हुन सक्ने सम्भावना चाहिँ अङ्कगणित चाहिँ अब यो चाहिँ ठ्याक्कै अहिले मलाई पनि थाहा छैन। अनि अहिले चाहिँ अब उहाँ चाहिँ त्यो उसमा बेखुस हुनुभयो, अब हुनसक्छ कुनै इन्ट्रेस्टले काम गरे पनि हुनसक्छ है।
देउवाकै योजनामा शेखरको मुभ सुन्दा अचम्म लाग्न सक्छ, तर शेखर अहिले देउवाकै योजना अनुसार सबै भेट गरिरहेको समेत अड्कल काट्न सकिन्छ। आगामी जेठसम्म ओलीले देउवालाई सत्ता हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसअनुसार यसरी शेखरले प्रचण्ड र विद्यासँग भेट्दा देउवालाई भन्दा बढी सरकारको नेतृत्व गरेकाले ओलीमाथि दबाव बढ्नेछ। यसो हुँदा समय अगावै देउवाको हातमा ओलीले सत्ता हस्तान्तरण गर्न शेखरले दबाव बढाएको हुन सक्छ, किनकि शेखरले हरेक मञ्चमा काङ्ग्रेसले नै सरकारको नेतृत्व लिनुपर्ने बताउने गरेका छन्।
अहिले चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्, सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ हो। तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ यो सरकारको सोच, सभापतिजीलाई थाहा नै छैन।
गगन थापा लगायत ठूलो तबका सरकारसँग सन्तुष्ट छैन। कार्यशैलीप्रति चर्को असन्तुष्टि छ। एकपछि अर्को मन्त्रीको अडियो प्रकरण र सुशासनमा गम्भीर प्रश्न उठेका बेला विद्या पक्षको तनावले ओलीलाई थिचेको छ। त्यसकारण यस्तो मुभमा प्रमुख प्रतिपक्षीभन्दा काङ्ग्रेस र एमाले भित्रकै प्रतिपक्षीहरूको कदम निर्णायक हुनेछ। शेखरको यो सक्रियताले देउवालाई तत्काल निर्णायक कदम चाल्न र सरकारको नेतृत्व लिनका लागि दबाब दिन सक्ने भए पनि शेखर नै प्रधानमन्त्री बनिहाल्ने सम्भावना र धरातल भने निकै कमजोर देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाल शिक्षक महासंघले शिक्षा विधेयक पारित गर्नुपर्ने भन्दै सरकारलाई साउन 21 गतेसम्मको अल्टिमेटम दिएको छ। पूरा नभए कडा आन्दोलनको चेतावनी समेत महासंघले दिएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले एक विज्ञप्ति जारी गर्दै अहिलेसम्मको समग्र अवस्था विश्लेषण गर्दा राज्य पक्ष फेरि नेपाल शिक्षक कर्मचारीलाई धोका दिन र आन्दोलनतर्फ धकेल्न उद्यत रहेको प्रतीत हुने बताउँदै साउन 21 गतेसम्मको लागि अल्टिमेटम दिएको उल्लेख गर्नुभयो। उक्त अवधिमा विधेयक पारित भई अघि नबढेमा वा सहमति विपरीत भएमा विगतभन्दा कडा आन्दोलनमा जाने विज्ञप्तिमा चेतावनी दिइएको छ। सहमति अनुसार विधेयक पारित नभए आरम्भ हुने आन्दोलन र त्यसबाट उत्पन्न हुने कठोर परिणामप्रति राज्य पक्ष नै जिम्मेवार हुने समेत महासंघले भनेको छ।
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले मुलुकमा शान्ति सुरक्षाको समग्र अवस्था ठिक रहेको बताउनु भएको छ।
आजको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले गृह मन्त्रालय मुलुकमा शान्ति सुरक्षालाई सुनिश्चित गर्ने काममा र नागरिकको जीवधनको रक्षा गर्ने काममा लागिरहेको बताउनुभयो। उहाँले अपराधको न्यूनीकरण, नियन्त्रण गर्ने र अपराध भइहाले त्यसलाई उचित अनुसन्धान गरेर अपराधीलाई कानून बमोजिम सजाय गर्ने काममा पनि गृह प्रशासनले काम गरिरहेको बताउनुभयो। शान्ति सुरक्षाको स्थिति अहिले अनुकूल रहेको गृहमन्त्रीको दावी छ।
हाम्रो गृह मन्त्रालयको क्षेत्राधिकारभित्र यो विपदको पूर्व तयारी र प्रतिकार्यको विषय पनि पर्ने भएको हुनाले त्यो कार्यकारी प्रमुखजीले म आउँदा आउँदै राखिरहनु भएको थियो, त्यो कुरा स्पष्ट भइसकेको होला। थप केही गर्नुपर्ने भयो भने म फेरि गरौँला नै। अहिले सभापतिजीले राख्नु भएको विषयमा मूलत शान्ति सुरक्षाको अवस्था र प्रहरीका माथि भइराखेका अवाञ्छित घटनाहरूले प्रहरी अथवा सुरक्षाकर्मीको मनोबल गिर्ने अवस्था नबनोस् भन्ने जुन सचेतनापूर्वक विषय राख्नुभएको छ, यसका लागि म धन्यवाद पनि भन्न चाहन्छु। किनभने सुरक्षा निकाय भनेको हाम्रै राज्यको अङ्ग हो, हामी सबैका लागि आवश्यक हो। उहाँहरूको मनोबलमा कमी आयो भने त्यसले शान्ति सुरक्षामा प्रतिकूल प्रभाव पर्छ।
बैठकमा प्रहरी महानिरीक्षक दीपक थापाले आर्थिक वर्ष 2080-81 को भन्दा आर्थिक वर्ष 2081-82 मा अपराधका घटनाहरूमा वृद्धि भएको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2080-81 को भन्दा 81-82 मा झण्डै 1.24%ले कसुरको मात्रा बढेको उल्लेख गर्नुभयो। सवारी दुर्घटनाको स्थिति भयावह रहेको प्रहरी महानिरीक्षक थापाको भनाइ छ। झण्डै एक दिनमा 7 देखि 10 जनाको मृत्यु हुने गरेको र यो मध्य प्रदेशमा बढिरहेको समेत उहाँको भनाइ छ।
फेरि यो मनोबलका कुरामै जस्तो यो वरिष्ठ सहीहरूको अलि धेरै आएको थियो, तलब वृद्धि भएन, सही चाहिँ भयो तर वरिष्ठ सही भयो, सहीभन्दा कम भयो भन्ने थियो। त्यसमा पनि माननीय गृहमन्त्रीज्यूबाट र गृह सचिवज्यूबाट त्यो जुन हामीले रिपोर्ट गरेका थियौँ त्यो आधारमा त्यो पनि निर्णय भयो क्याबिनेटमा र अहिले त्यो प्राप्त गरेको अवस्था छ। त्यो एउटा त्यो जुनियर अफिसरकोमा थियो। अब अहिले प्रस्तावित प्रहरी ऐनमा पनि केही मनोबल बढाउने किसिमका क्रियाकलापहरू त्यहाँ छन्। ती कुरा त सदनमा नै छलफल भएको हुनाले मैले यहाँ राखिनँ। त्यसमा धेरै कुराहरू प्रहरीको मनोबल बढाउने, प्रहरीलाई रिटेन गरिराख्ने, लामो समयसम्म टिकाइराख्नका लागि पनि धेरै कुरा चाहिँ कानुनै व्यवस्था गर्नुपर्छ भनिकन त्यो एउटा भएको अवस्था छ। अब कहिलेकाहीँ काम गर्दा मैले अघि पनि जाहेर गरेँ, काम गर्दै जाँदा हुन त एक्सिडेन्ट भएको छ, मान्छे मृत्यु भएको छ, त्यहाँ लाठीचार्ज गर्नु नपर्ने, गोली चलाउन नपर्ने।
सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले सुरक्षाकर्मीहरूलाई राशनको अभाव रहेको बताउनु भएको छ। उहाँले सुरक्षाकर्मीहरूले धेरै समस्यामा रहेर काम गर्नुपर्ने बाध्यता रहेको समेत बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले गत आर्थिक वर्षमा निर्माण कम्पनीहरूलाई 8 अर्ब 66 करोड रुपैयाँ भुक्तानी गरेको बताउनु भएको छ। आज बसेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले गत आर्थिक वर्षमा 8 अर्ब 66 करोड रुपैयाँ अघिल्लो वर्षको भुक्तानी गरेको बताउनुभयो। गत आर्थिक वर्षमा केही कागजातहरू नपुगेका निर्माण कम्पनीहरूलाई भने भुक्तानी नगरिएको र साउनभित्र भुक्तानी गरिसक्ने उहाँको प्रतिबद्धता थियो।
अब यो मेची हाइवेको हेवा खोला ब्रिजको कुरा मान्यजीले उठाउनु भएको छ। यो ब्रिजको कुरा चाहिँ भारत सरकारसँगै हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले नै दिएको ब्रिज थियो। 70 मिटरको ब्रिज भनेको चाहिँ हामीहरूले पहिलोचोटि जडान गर्न लागेको एउटा ठुलो दुर्घटना भयो त्यहाँ र 6जना मान्छेहरू त्यो घाइते हुनुभयो, त्यसमध्ये 3जनाको मृत्यु नै भयो, त्यस्तो स्थिति भयो। र यसमा बाँकी रहेको जुन क्र्यास भयो त्यो बाँकी रहेको भाग चाहिँ पार्ट चाहिँ भारत सरकारसँग कि त पुरै पुल दिनुहोस्, होइन भनेदेखि त्यसको पार्टहरू दिनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ। एकदमै फास्ट ट्र्याकमा त्यो काम भएको छ र त्यो चाहिँ अहिले उसमा काँकरभिटा भन्सारमा त्यो आइसकेको अवस्था रहेको छ। त्यसको लागि चाहिँ अब हामीले अर्थ मन्त्रालयसँग त्यो ट्याक्स छुटको पत्र पठाइसकेका छौँ।
पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले कलङ्की नारायण गोपाल चोक कोटेश्वर क्षेत्रमा भइरहेको चक्रपथ विस्तारका क्रममा पहिलेका गल्ती नदोहोर्याउन आग्रह गर्नुभएको छ। सभापति सिंहले रिङ रोड विस्तार गर्दा कहाँनेर ओभरपास वा अन्डरपास राख्ने हो अहिले नै स्पष्ट हुनुपर्ने बताउनुभयो। त्यस्तै नेकपा एमालेका सांसद ठाकुर गैरीले कलङ्की महाराजगञ्ज चक्रपथ स्तरोन्नति गर्दा अन्य ठाउँका सडकको अवस्थाबाट पाठ सिक्नुपर्ने बताउनुभयो। गत आर्थिक वर्षमा वैदेशिक रोजगारका लागि 8 लाख भन्दा बढी श्रमिकले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागले आज पत्रकार सम्मेलनको आयोजना गर्दै गत आर्थिक वर्ष 2081-82 मा 8,39,266 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको जानकारी दिएको हो। विभागका अनुसार श्रम स्वीकृति लिनेहरूमा 7,44,811 जना पुरुष र 94,455 जना महिला रहेका छन्। गत आर्थिक वर्षमा सबैभन्दा धेरै श्रम गन्तव्य मुलुकहरू UAE, Saudi Arabia, Qatar, Kuwait, Malaysia, Romania, Japan, Korea, Croatia र बहराइन रहेका छन्। पत्रकार सम्मेलनका क्रममा बोल्दै विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले विगत 5 वर्षमा 35,16,965 जनाले श्रम स्वीकृति लिएको उल्लेख गर्नुभयो। उहाँका अनुसार हालसम्म 1687 संस्थाहरूले इजाजत प्राप्त गरेकोमा 2082 असार मसान्तसम्म 212वटा संस्थाहरू नवीकरण भएका छन्। शनिबार रातिदेखि नेपालमा भारी वर्षा हुने मौसमविदहरूले पूर्वानुमान गरेका छन्। अहिले भारतको उत्तर प्रदेशतर्फ रहेको मनसुनी रेखा नेपालतिर सर्ने र त्यसको प्रभावले सोमबारसम्म देशभर नै भारी वर्षा हुने प्रक्षेपण गरिएको हो। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज र भोलि दिउँसोसम्म अवस्था सामान्य नै रहे पनि पर्सिदेखि मनसुन सक्रिय हुने सम्भावना रहेको छ। पानी पार्ने प्रणाली पूर्वबाट पश्चिमतिर सर्दै जाने र देशभर वर्षाको मात्रा बढ्ने पूर्वानुमान गरिएको छ। यसअघि बंगालको खाडीमा उत्पन्न भएको न्यूनचापीय प्रणाली भारतको उडिसा हुँदै नेपालतर्फ सरिरहेको थियो। त्यसको प्रभावले सुक्खाको मारमा परिरहेको मध्य प्रदेशका जिल्लामा पनि राम्रै वर्षा गराउने पूर्वानुमान गरिएको छ। वर्षाको मात्रा बढ्दा बाढी पनि आउन सक्ने भन्दै मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले काठमाडौँ उपत्यकासहित 36 जिल्लामा बाढीको मध्यम जोखिम हुन सक्ने भनेर येल्लो अलर्ट जारी गरेको थियो। तर त्यो प्रणाली मध्य बिहार हुँदै भारतको इस्लामाबादतर्फ गएको थियो। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
सत्ता साझेदार दलहरू बीच नै अविश्वास बढ्दा सरकार सङ्कटमा। सत्तारूढ दलका इतर पक्ष र प्रतिपक्ष बीच वैकल्पिक समीकरणको प्रयास। सडक सङ्घर्षका लागि तयार रहन प्रचण्डको निर्देशन।
उमेर हद र कार्यकाल अवधि हटाएपछि एमाले भित्रको टकराव उत्कर्षमा। पूर्व राष्ट्रपति भण्डारीलाई रोक्ने प्रयास। नेकपा विभाजनको 4 वर्षपछि वामदेव र माधवको मिलन।
शिक्षा विधेयक पारित गर्न सरकारलाई शिक्षक महासंघको दबाव। ऐन ल्याउन 19 दिने अल्टिमेटम। माग सम्बोधन नभए फेरि कडा सङ्घर्षमा उत्रिने चेतावनी।
सिरियामा ड्रुज र बेदुइन जातीय समूहबीच द्वन्द्व चर्किँदा तनाव बढ्यो। युद्ध विराम 24 घण्टा पनि टिकेन। अहिलेसम्म हिंसामा 500 बढीको मृत्यु।
र अन्डर 20 च्याम्पियनसिप अन्तर्गत नेपाल र बङ्गलादेश बीचको खेलमा हातपातमा उत्रिने दुई खेलाडीमाथि कारवाही। 500 अमेरिकी डलर जरिवाना, 3 खेल खेल्न नपाउने।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।